महत्त्वपूर्ण कार्यक्रम छ। हामीले वर्षमा एकचोटि यो स्कुललाई हामीले दिनै पर्ने हुन्छ, किनभने यसको भविष्य तपाईहरुसँग छ। यो स्कुलका भवनहरू, पर्खालहरूको कुराहरू पछिका कुरा हुन्। यहाँ सबभन्दा स्कुल कसरी हुन्छ भन्दाखेरि त्यहाँ विद्यार्थी हुनुपर्छ। यो तपाईहरु मर्च गर्नुहोस् या बन्द गर्नुहोस् या खोल्नुहोस्, विद्यार्थी छन् भने हामी सबै छौँ। यति यो कार्यक्रम पनि हुन्छ, तपाईहरु अभिभावक पनि हुनुहुन्छ। विद्यार्थी भएपछि मात्रै। विद्यार्थी कसरी हुन्छन् भन्दाखेरि तपाईहरुको हातमा छ। तपाईहरु विद्यालयमा कस्तो पढाइ भएको छ, सरहरूले के गरिरहेका छन्। अनि तपाईहरुको आज पनि महिला दिदीबहिनी आउनुभयो, हामी त 11 बजे आयौँ, हिँडिहाल्यौँ। एक दिन त दिनु पर्यो आफ्नो छोराछोरीको लागि। भोलि यी छोराछोरीहरूको भविष्य कति पैसा फिस तिर्नु भएको छ, कति दुःख गर्नुभएको छ, एक दिन चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो स्कुल सञ्चालन गर्न सबभन्दा ठुलो चाहिँ भूमिका चाहिँ अभिभावकको छ। तपाईहरुले यस्तो स्कुल बनाउनु भयो, तपाईहरुको कारणले यो बनेको हो। त्यसपछि गएर चाहिँ सरहरूको छ। सरहरूले राम्रो पढाइदिएपछि मात्र चाहिँ यो स्कुल बन्ने हो। आजकल बोर्डिङ स्कुलमा हामी देख्छौँ, जहाँ गए पहेँला बसहरू हामी देख्छौँ। के बच्चाहरूलाई त्यहाँ पढाउने अभिभावकहरूसँग पैसा धेरै भएर रहरले होइन। हामीलाई के विश्वास छैन भने बोर्डिङ स्कुलमा राम्रो हुन्छ र सरकारीमा नराम्रो हुन्छ भन्ने छ। हामीलाई चाहिँ सरकारी स्कुलप्रति विश्वास छैन। यो हामीले विश्वास बढाउनु पर्नेछ। त्यसको लागि सरहरूले मेहनत गर्नुपर्नेछ र अभिभावकहरूले यसको चाहिँ छोराछोरीको रेखदेख गर्नुपर्नेछ। अब आयो हाम्रो अध्यक्षज्यू लगायत हाम्रो वडा अध्यक्षज्यूलाई हाम्रो काम। हामीले त भवन बनाइदिने हो। हामीले सरकारी पैसा ल्याएर तपाईँहरूलाई भवन त यति एउटा भवन बनेकै देखेको छु। मैले एउटा स्कुलमा गएँ, भवन त 4वटा छन्, विद्यार्थी 30वटा रहेछ। अब यो भवन बनाएर तपाईँहरू बस्न मिल्ने होइन, विद्यार्थी बस्नलाई त कोठा बनाएर के गर्ने? त्यसकारण कोठाहरू बनाउने कुरामा हामी तयार छौँ। अध्यक्षज्यूले हाम्रो यहाँ गाविस अध्यक्षले पनि भन्नुभयो, विद्या टिचरको पनि पैसा तिर्दिएको यहाँ शिक्षक राखिदिएको देख्यौँ। अझ भवन पनि पारिदिने कुरा छ। अझ पनि यसलाई अगाडि हामी हातेमालो गएर विभिन्न संस्था, हाम्रो यो बिल्डर नेपालले धेरै ठाउँमा कामहरू गरिरहेको छ। केही पैसा तपाईँहरूले आफूले काम गर्नुभयो र केही पैसा हाम्रो अध्यक्षज्यूको र मेरो अघि भर्खर हामीले खाना खाँदा सल्लाह भएको छ। उहाँले विकासको लागि म जहाँ जसले मागे पनि म तयार छु भन्नुभएको छ। उहाँले राम्रै काम गरेको मैले देखिरहेको छु, हामीले सुनेका छौँ र मैले पनि त्यो फन्डमा पैसा हालिदिन्छु र भवन बनाउने कुराहरूमा तपाईँहरूलाई कमी छैन, त्यो कमी हुन दिन्नौ, त्यो हाम्रो काम हो। अब यहाँको बाटाघाटा कुराहरू पनि अब डेलिगेसन जाने अब यसपछि कुराहरू छ, केन्द्रीय बजेटहरू पनि ल्याउने हामी सँगै जाँदैछौँ। र हामी जुन पार्टी जुन पद जे भए पनि अहिले हामी साझा हौँ। कुनै पार्टीबाट कसैले जित्यो होला त्यो छुट्टै कुरा हो, तर अहिले हामी जनप्रतिनिधि भनेको सबै जनताको हो। त्यसकारण हामीले जुन काम गरे पनि हामीले संयुक्त गरेको हुन्छ र हाम्रो राम्रो कामको पनि जस हामी सबै लिनुपर्छ भने नराम्रो कामको पनि हामीले जस लिनुपर्ने हुन्छ। त्यसकारण हामी पार्टीगत भन्दा अरू कुराहरूभन्दा हामी माथि उठ्नुपर्छ, यस काममा हामी लागौँ भन्ने मलाई लाग्दछ। अर्को कुरा अब तपाईँहरूको अभिभावक चाहिँ भेला छ, यसमा तपाईँहरूले स्कुललाई समय दिने व्यक्तिहरू जसलाई राखे पनि हुन्छ, यो साझा हो। यसमा पार्टीगत भन्दा पनि समय दिन सक्ने र अलिकति सबैसँग पहुँच भएको अलिक राम्रो व्यक्ति जसलाई राखे पनि हाम्रो यसमा समर्थन छ। यसमा तपाईँहरू बस्नुहोला। आय व्यय सम्बन्धी के छ तपाईँहरूको घरको कुरा यसमा छानबिन गर्नुहोला। नराम्रो कुरा भएछ भने सामनेमै विरोध गर्नुहोला। तर हाम्रो चलन के छ भने सामनेमा केही नभन्ने, बाहिर गएर भन्ने, त्यो मान्छे त अध्यक्ष फटाओ, त्यो यस्तो उस्तो, त्यस्तो गर्नुहुन्न। तपाईँको गल्ती यो छ है भनेपछि उहाँले जवाब दिने पनि टाइम पाउँछ। राम्रो काम गरेछ भने धन्यवाद पनि दिनुहोस्। हामी न धन्यवाद दिन सक्छौँ न कसैको विरोध गर्न सक्छौँ, यो पनि हाम्रो कमजोरी छ। हामी निर्धक्कसँग भन्न सक्नुपर्छ समाजमा। त्यसकारण समाज चाहिँ सुध्रिने हो भन्ने कुरा म चाहन्छु। र यो स्कुलमा तपाईँहरूले बोलाउनु भयो र यो कार्यक्रममा मैले केही कुरा राख्ने तपाईँहरूलाई मौका पाएँ, तपाईँहरूको बिचमा उपस्थित हुने अवसर पाएँ र नवीकरण गर्ने एउटा अवसर पाएँ। त्यसकारण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आयोजक हाम्रो रामप्रसाद अध्यक्ष चौधरीज्यू लगायत सम्पूर्ण यो परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ नजिकै अर्को पनि कार्यक्रम छ, त्यसमा हामी पनि जानुपर्ने कुराहरू पनि छ र कुरा यति नै हो। अहिले धेरै भाषण गरेर यस्तो गर्छु उस्तो गर्छु।